पुग्ने बेला आयो।
सबैलाई नमस्कार छ।
लाइभबाट हेरिराख्नु भएको छ। आउनु न, यतै बस्दाखेरि केही हुँदैन।
र अब
जीवन एउटा
होइन, जीवन एउटा होइन
काम
थुप्रै सयौँवटा काम हुन्छ। अब धरानको प्रमुखको रूपमा
काम गरे अलिकति
5 वर्ष काम गरौँ भने बिचमा खै के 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 आइलाग्यो। अनि अब
अहिले चाहिँ माथि केन्द्रमा गएको छु। तैपनि हामीले
सुरु गरेका कामहरू हामीले
सम्पन्न गर्ने दायित्व, कर्तव्य, जिम्मेवारी हाम्रो आउँछ।
र
एउटा ठुलो प्रोजेक्ट सुम्निमा पासाङको प्रतिमा निर्माण गर्ने, त्यो प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने। अलि वर आउनुपर्छ कि
देख्दिनँ,
के अरे सुन्दैन होला भनेर।
र
त्यसको लागि हामी धेरैजना लागिरहेछौँ, लामो समयदेखि लागिरहेछौँ।
धेरै अब त्यहाँनिर एक खालको बस्ती थियो, त्यो व्यवस्थापन
एउटा बस्तीलाई गरियो होइन। त्यहाँ अब केही कामहरू पनि हामीले श्रमबाट पनि गरिरहेका छौँ।
अब
त्यहाँ साइट क्लियरेन्स अझै केही बाँकी छ भन्ने कुरा सुनेको छु मैले। अब झाडीझुडी झार्ने, यसपालिको श्रमबाट चाहिँ त्यही गएर झाडीझुडी झार्ने
भन्छु है म चाहिँ। भाइ दाजु,
त्यहाँ माथि गएर श्रमदान यसपालि ल, शनिबार माथि सबै त्यो क्लियर गरेर त्यहाँबाट फाइनल डिपिआरको तयारी गर्ने भन्ने कुरा छ।
अब अब यो
श्रमदानबाट मात्रै चाहिँ बन्दैन सुम्निमा कुपारुवाङको प्रतिमा चाहिँ।
त्यसको लागि
अब ठुल्ठुला मूर्तिकारहरू होइन, यो अब अन्तर्राष्ट्रिय त नभनौँ, जस राष्ट्रिय स्तरमा ख्याति प्राप्त
मूर्तिकारहरूको हामीले एउटा भेला पनि राखेका थियौँ, 10-15 जना हुनुहुन्थ्यो।
र त्यहाँबाट हामीले अब मटेरियल के लाउने भन्ने कुरा आइरहेछ। मटेरियल चाहिँ धातु नै लाउनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ, किनभने अब लाउँदा चाहिँ हुने रहेछ, तर ढुङ्गा लाउँदा धेरै बोझ हुन्छ।
ढुङ्गा राम्रै अब
त्यो बोझ थाम्न सक्छ कि सक्दैन? मेरो चिया यहाँ छ
होइन,
यस्तो खालको 5 स्टार होटेलमा छौँ,
चिया अलिक पर जानु डन्डी।
भुइँमा राखेर खानुपर्ने। र त्यो खालको हाम्रो छ, त्यहाँ हाम्रो काम हुँदैछ। र यसपालि शनिबार चाहिँ त्यो गरेर त्यहाँबाट चाहिँ त्यहाँ हामीले निर्माण कार्य सुरु गर्नुपर्छ। धेरै मियालो काम हो त्यो, जथाभावी गर्नु मिल्दैन र त्यसमा चाहिँ अलिक सिरियसली लाग्नु पर्यो। दाजुहरू दिदीहरू सबैजना यहाँ भएको जति पनि हाम्रो त्यो उसमा छौँ होइन, सिरियसली तपाईँहरू लागिराख्नु भएको छ नि सिरियसली, त्यो भन्न चाहन्छु। र सहयोग लिएर आउनु पनि हाम्रो सरलाई धन्यवाद छ। सबैलाई धेरै हुँदैन, तैपनि मैले सुन्नु विभेद भयो, विभेदको विरुद्धमा मैले आवाज उठाउँदाखेरि मलाई निष्कासन पनि गरे फोर्सबाट भन्ने भनेको छैन तपाईँको त्यो
त्यसको
बारेमा फाल्टै पत्रकारसँग तपाईँले सक्नुहुन्छ एकछिनमा।
पनि राख्न र
मैले चाहिँ
भन्न चाहेको कुरा त्यही छ।
अब युकेमा बस्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अब रोल मेरो अर्को खालको रोल भयो, के गर्ने अब समयले त्यस्तै मोड्यो। अहिले मेरो रोल भनेको चाहिँ धरानको विकासमा मात्रै केन्द्रित नभएर देशमा सुशासन होइन, राज्य व्यवस्था सुशासनसँग सम्बन्धित कानुनहरूसँग सम्बन्धित संविधान पनि संशोधन गर्ने भन्ने खालको कुराहरू आइराखेको छ। खै के के बुँदासम्म संशोधन गर्नुपर्ने, के हो बदलाव त्यो पनि हेर्नुपर्ने छ। यो खालकोमा म अहिले छु। र सबैलाई मेरो अनुरोध छ, जुटिरहनुहोस्, सकारात्मक रूपमा तपाईँहरू जुटिरहनुहोस्, उठिरहनुहोस्। अहिले हामी हाम्रो श्रमदान दार्चुलासम्म पुगेको छ। दार्चुलाको सहयोग नदिनु होला। अब
भयो
दार्चुलाको सहयोग भयो है।
त्यसले
गर्दाखेरि दार्चुलाको सहयोग है, फेरि दोहोऱ्याउँछु। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ अब हामीले एउटा पुल बनाउँदैछौँ, अर्को पनि बन्ने कुरा छ। त्यसको चाहिँ भारतसँग सहमति नलिकन लिखतमा त्यो चाहिँ नहुने खालको कुरा छ। र त्यहाँ लुम्लेङवासीको अनुरोधमा त्यहाँको त्यो आवश्यकता अनुसार एउटा पुल त्यहाँ निर्माण भइरहेको छ। यो चिज छ र त्यही हो। दिदीबहिनी दाजुभाइ सबैजनालाई म त्यही भन्छु, जुटेर अगाडि बढौँ। दार्चुलाको लागि भोलि हाम्रो टोली आउँदैछ, भोलि टोली आउँदैछ हाम्रो, don't worry. त्यहाँ अल्छी लागिरह होला, त्यहाँ स्थानीयले सघाइराखेको छ। बाहिरबाट जाने श्रमदाताहरू चाहिँ 10-15 जना हुन्छ कि, अन्त भोलि त्यहाँ अब 50-60 जनाको समूहमा हाम्रो आउँदैछ। त्यो हिसाबले त्यहाँ अब रमाइलो खालको छिटो छरितो कामहरू हुन्छ भन्ने छ। यसरी हामीले काम गरिरहेका छौँ र थुप्रै ठाउँमा कामहरू भइरहेको छ। नेपालले र हाम्रो युकेमा बस्नुहुने दाजुभाइहरूलाई फेरि सम्झना छ। अनि आज धेरै पछाडि म यो उसमा जोडिएको छु र त्यो हामी बनाउँछौँ। अनि तर समय चाहिँ लाग्छ त्यो मैले देख्दा होइन, अब त्यो बिट बाई बिट बनाउनु पर्ने छ। अब त्यो पानी ल्याउने, बिरुवा रोप्ने जस्तो आएर गिटी कुट्ने, पुल बनाउने जस्तो तपाईँको चाहिँ स्पिडमा जाने काम होइन। त्यसो भएको कारणले गर्दाखेरि समय लागिरहेछ। त्यहाँ हामी अब धेरै तहबाट भइराखेको छ। अब त्यसको अनुहारको बारेमा पनि फेरि अब छलफल हुन्छ होला होइन। अनुहार सुम्निमाको अनुहार कस्तो, भारतको अनुहार कस्तो होइन, यो विषयमा पनि हाम्रो तर गलत खालको चाहिँ हुँदैन, त्यो सही खालको नै सर्वमान्य सर्वस्वीकार्य किसिमकै त्यहाँनिर चाहिँ अनुहार पनि हामी राख्नेछौँ। र त्यहाँ विभिन्न खालका सल्लाहहरू आएको छ। बेसिक कन्सेप्ट चाहिँ त्यहाँभित्र चाहिँ होइन, त्यो प्रतिमा हुन्छ, प्रतिमाभित्र चाहिँ एउटा अनुष्ठान गर्ने ठाउँ हुन्छ, म्युजियम पनि हुन्छ त्यहाँ, विभिन्न ठाउँहरू हुन्छ। सांस्कृतिक बहुसांस्कृतिक एउटा सानो प्रतीक जनाउने एउटा यार्ड पनि त्यहाँ बनाउँछ। र त्यो खालको स्थिति हुन्छ। र त्यो बनाउनका लागि हामीले मङ्सिर 9 गते होइन, मङ्गलबारको दिन त्यहाँनिर शिलान्यास गरेका छौँ। त्यस पछाडि त्यहाँनिर चाहिँ एउटा माथि साल्पा पोखरीको एकछिन I know I'm not that old, साह्रै बुढो भइसकेको छैन, मलाई थाहा छ। अलिकति त्यो पनि यहाँ सुनाउन चाहेको रमाइलो पनि हुन्छ। मङ्सिर 2 गते यहाँबाट हामी गयौँ, 10वटा कि 11 12वटा 13वटा, राइट, 13वटा ल्यान्ड रोभरमा गयौँ। बाटो दार्चुला जाने खालकै थियो, तर दार्चुला चाहिँ धेरै नै निकट भइहाल्यो, त्यस्तो त्यति साह्रो चाहिँ होइन। त्यस्तो खालको बाटोबाट गयौँ। मङ्सिर 2 गते हामी हिँड्यौँ, 3 गते हामी साल्पा पोखरीको परिक्रमा गरेर मनमा के के थियो त्यो कुराहरू भन्यौँ। त्यसपछि हामी सिमसिम 3 गते गयौँ, लेख लागेर बडो रमाइलो भएको थियो। र त्यहाँबाट चाहिँ ढुङ्गा र माटो पनि लिएर त्यहाँ 9 गते शिलान्यास गरिराखेका छौँ। र त्यो शिलान्यास गरेको ठाउँमा चाहिँ ठ्याक्कै त्यहीँनिर नै होइन, ठ्याक्कै त्यहीँनिर नै पूर्वैतिर मात्रै नभएर पूर्व दक्षिणतिर चाहिँ भूगोल अनुसारै होइन, ठ्याक्कै कोअर्डिनेसन मिलेर चाहिँ त्यतातिर फर्केको प्रतिमा हाम्रो बन्छ। त्यहाँनिर चाहिँ हाम्रो अहिले जस खालको अब आस्था पनि राख्छ मान्छेले, यसो दान दक्षिणाहरूको सङ्कलन त्यहाँ चढाउँदछ भेटीहरू। त्यो भेटी हरू पनि त्यहाँ चढाएको देखेँ मैले। त्यो खालको सेटअप भएको छ भनिसकेपछि त्यो अहिलेदेखि नै सुरु भइसक्यो। त्यो इलाकामा फोहोर मैला नगरिदिनु होला, मैले त्यो अनुरोध गर्न चाहेँ। यहाँनिर अब त्यो घरहरू हामीले खरिद गरेका थियौँ, त्यो घरको पनि सिसाहरू कता कता कसै कसैले चाहिँ गएर अब अचम्म लाग्छ हिजो आज जे फुटाइदिइहाल्नु पर्ने, जे जलाइदिइहाल्नु पर्ने, भत्काइदिइहाल्नु पर्ने खालको खै कताबाट हो त्यो खालको खोजेको जस्तो देख्छु। अस्ति भेट जाने ऐनाहरू सबै फुटाइदिएको छ, त्यतातिर पनि त्यस्तो गरेको देख्छु। त्यो नगरिदिनु होला है, त्यो भन्न चाहन्छु। र अब चाँडै नै फेरि अब शिलान्यास त भइसकेको छ र चाँडै नै काइन्ड अफ होइन अलिक हेभी टाइपको कन्स्ट्रक्सन त्यहाँ सुरु हुन्छ र त्यसरी हामी गइरहेका छौँ। र त्यो प्रोजेक्टका लागि होइन, त्यो प्रोजेक्टका लागि सहयोग गर्नुहुने संसारैभरिका, युके मात्रै नभएर, हङकङ मात्रै नभएर, अमेरिका मात्रै नभएर, अस्ट्रेलिया मात्रै नभएर विभिन्न ठाउँमा रहनुहुनेहरूले स्वैच्छिक रूपमा सहयोग गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कसैलाई करकाप छैन, तर हर्क साम्पाङको अभियानमा कसैलाई करकाप छैन। न म श्रमदान आउनु कि आउनु भन्छु, न म सहयोग गर्नु कि गर्नु भन्छु, कसैले मैले केही पनि त्यस्तो खालको भन्ने गरेको छैन। तर स्वेच्छाले होइन म सहयोगको याचना गर्छु, त्यतिखेर श्रमदानको याचना गर्छु। त्यतिखेर चाहिँ मान्छेले बुझेर आएर उहाँहरूले चाहिँ नि आफ्नो स्वेच्छाले सहयोग गर्नुहुन्छ। त्यसलाई अन्यथा मान्ने मान्छेहरू एक खालको भुल छ होइन, जे पनि तपाईँको नेगेटिभ गर्ने होइन। त्यही त मैले अघि भने नि होइन, टर्निङतिर कस्तो दुःख गरेर बिचरा सहयोगी दाताहरूले त्यो यस्तो एक्सिडेन्ट नहोस् भनेर एक खालको होइन कन्भेक्स टाइपको, यताबाट हेर्दा कन्भेक्स टाइपको चाहिँ लेन्सहरू लगाइदिएर दुर्घटना नहोस् भनेर बनाइदिएको ऐनाहरू फुटाउने टाइपको मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब अर्कै खालको गीत पनि गाउनुहुन्छ, त्यस्तो गीत नगाउनु होला। गीत त हामी पनि गाउँछौँ, गिटार मिसाएको मात्रै हो, बजाउनु बिर्सेको चाहिँ छैन। गिटार चाहिँ मिसाएको चाहिँ माननीय भरत गिटार बजाउनु पर्ने होइन, गिटार बजाउनु बिर्सेको छैन, गीत गाउनु बिर्सेको चाहिँ छैन। त्यो छ र त्यो खालको गीत नगाउनु होला, म त्यो भन्न चाहन्छु। अब धेरै धेरै मान्छेहरू छन्, वरिष्ठ पदमा पुगेका मान्छेहरूले पनि दार्चुलाको पुलको लागि चियाको कुराहरू कता के कता के भनेको कुराहरू छ। तपाईँहरू पनि एकचोटि त्यो दार्चुला चाहिँ पुग्नु है, त्यो दार्चुलाको पुलिङ भन्ने ठाउँमा पुग्नु, त्यस पछाडि मात्रै कुरा गर्नु। त्योभन्दा अगाडि त्यो तपाईँको चाहिँ नि फेसबुकमा हेरेर, टिकटकमा हेरेर के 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 तपाईँले नभन्नु, म त्यो पनि भन्न चाहन्छु। र अलिकति भूमिका बाँधेर धेरै लामो कुराहरू पनि भयो, अहिले यो हुनु जरुरी पनि छ। हाम्रो देशैभरि श्रमदान चलिराखेको छ अहिले। सबैलाई म श्रमदानमा जोडिनको लागि सबले योगदान गर्नुहोस् देशमा। अब सरकारले ऋण लिनु हुँदैन भन्ने पक्षमा हामी छौँ। ऋण लिनु हुँदैन भने दुईटा कुरा छ, कि त ढुङ्गा बोक्नु पर्यो कि त विदेशीको ऋण बोक्नु पर्यो। त्यसो हुँदा हामी चाहिँ ढुङ्गा बोक्ने टिम, विदेशी ऋण चाहिँ नबोक्नु कि भन्ने खालको टिम हो। त्यसो भएको कारणले बरु देश विदेशतिर बस्नेहरूले पनि अलिअलि सहयोग गरेर हामीले थुप्रै तपाईँको सफल बनाइरहेका छौँ। र म टिमलाई भन्न चाहन्छु लास्टमा, पारदर्शी बन्नुहोस्। यी आएका सहयोगहरू मैले एक रुपियाँ पनि छोएको छैन, म छुँदिनँ पनि होइन,
तर
जो जतिले यसको हिसाबहरू राख्नु भएको छ, कुनै दिन कोही कसैले प्रश्न सोध्यो भने यो हो उत्तर भनेर तपाईँसँग रेडी हुन्छ।